संघीय राजधानी काठमाडौंबाट नजिकै भए पनि जिल्ला अस्पताल धादिङको सेवा प्रवाहमा कहिल्यै सुधार आएन। बरु धादिङ जिल्ला अस्पतालले सामान्य उपचार सेवा दिन नसक्दा बिरामी काठमाडौं धाउन बाध्य छन्।
धादिङ काफलपानीका कालु परियारले ६५ वर्षकी आमा कृष्णकुमारीको श्वास प्रश्वास बढेपछि अघिल्लो साता उपचारका लागि जिल्ला अस्पताल ल्याए। तर त्यहाँ चिकित्सक खोज्दैमा केही समय बित्यो। दक्ष चिकित्सक नभएको जवाफ पाएपछि आमालाई एम्बुलेन्समा राखेर काठमाडौं हानिए।
इमर्जेन्सीको लागि चाहिँ भनेर खोलेको छन्। अलिकति हामीलाई इमर्जेन्सी चाहिँ जस्तो हामीलाई अहिले लागेन। किन लागेन भन्दा अहिले हामी नै एक घन्टा पर्खिनु पर्यो। 3 बजी आइपुगेको बिमारी हो, अहिलेसम्म न चाहिँ के अरे भर्खर गाडी पाइएछ। बिमारी के होला कसो होला भन्ने कुरो कुनै थाहा छैन। हामीलाई चाहिँ यहाँ सुविधा भइदिए किन हामीले वाइती खर्च गर्न जान पर्थ्यो र।
कालु त एक उदाहरण मात्र हुन्। दरबन्दी र करारमा समेत गरी १३ जना डाक्टर भए पनि धादिङ जिल्ला अस्पतालमा सामान्य बाहेक अरू बिरामीले उपचार पाउँदैनन्। कतिसम्म भने अस्पतालमा भिडियो एक्सरे सेवा समेत उपलब्ध छैन। ल्याबमा राखिएका लाखौंका उपकरण प्रयोगविहीन छन्। २०६६ सालदेखि सुरु भएको प्रसुतिका लागि शल्यक्रिया सेवा पनि चिकित्सक नियमित नहुँदा बन्द जस्तै छ, जसले गर्दा अधिकांश बिरामी काठमाडौं धाउन बाध्य छन्।
खुट्टा दुखेर आएको, हाड जोड्ने डाक्टरलाई देखाउन आए। अब हाड जोड्ने डाक्टरै रहन्छन्, हुन्न रहेछ अब यहाँ।
जिल्लाको ठुलो अस्पताल हो, यहाँ त सबै किसिमका डाक्टरहरू हुनुपर्ने हो। अब यहाँ खै अब बिरामीका गुनासाहरू भयो भने त राम्रो भएन।
सामान्य सेवा समेत बिरामीले नपाउँदा अस्पतालप्रति स्थानीयको विश्वास घटेको छ भने अन्यत्र जानुपर्दा समय र पैसा दुवै खर्च भएको छ। धादिङ जिल्ला अस्पताल प्रशासनले भने जनशक्ति र पर्याप्त उपकरण नभएकै कारण सेवामा समस्या भएको बताउँछ।
अस्पताल सुदृढीकरणको भनेर जुन बजेट आएको छ त्यो बजेटबाट चाहिँ अलिकति राम्रो क्वालिटीको भिडियो एक्सरे चाहिँ मेसिनहरू चाहिँ किनेर चाहिँ हैन अब चाहिँ सेवाग्राहीहरूलाई चाहिँ राम्रो तरिकाले सेवा सुविधा चाहिँ हैन अब एक महिनाभित्रै एक डेढ महिनासम्म चाहिँ गर्नुपर्छ भनेर चाहिँ अस्पताल प्रशासन हैन व्यवस्थापन समिति चाहिँ लागिरहेको अवस्था हो।
पछिल्लो समय जिल्ला अस्पताल प्रदेश सरकारको मातहतमा स्थानीय तहले हेर्न थालेको छ। तर प्रदेश सरकारले मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम लगायत प्रचारमुखी अभियान चलाए पनि नियमित सेवा प्रवाहमा ध्यान नदिँदा धादिङ जिल्ला अस्पतालको गुणस्तर झन खस्किएको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, जिल्ला अस्पताल धादिङ।